व्यक्तिगत तर्फबाट श्रम अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। जय माटो, जय श्रमदान। विशेषतः हामी भाषण आसन भन्दा पनि श्रममा विश्वास गर्ने, काममा विश्वास गर्ने मान्छे। तर पनि आज यो ठाउँमा आएर तपाईँहरू समक्ष केही कुराहरू चाहिँ बोल्नुपर्ने स्थिति पनि आउँछ, किनभने बोलेर मात्रै हुँदैन, काम पनि गर्नुपर्ने, के अरे काम मात्रै गरेर हुँदैन, काम गरेको कुराहरूलाई बोल्नु पर्छ। त्यसले गर्दाखेरि हामीले केही कुराहरू बोल्नुपर्ने हुन्छ। त्यसको लागि म केही समय चाहिँ यहाँहरू समक्ष म लिन खोजिरहेको छु। यो तुम्बेवा गाउँपालिका भनेको एउटा ऐतिहासिक ठाउँ हो। हाम्रा श्रम संस्कृति पार्टीका उम्मेदवार, के अरे अध्यक्ष हाम्रो हर्कराज साम्पाङज्यूले जसरी श्रमदान अभियान चलाउनु भएको धरानमा चलाउनु भएको थियो, त्यसरी नै पहाडी क्षेत्रमा पहिलो श्रमदानको रूपमा यो तुम्बेवामा, त्यो पनि वार्ड नम्बर 4 मा चलेको छ। म त्यसमा हाम्रा वार्ड नम्बर 4 का अध्यक्ष अनि यहाँहरू सबैलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु, किनभने श्रमदान यहाँहरूले सुरु चलाउनु भयो। अहिले पाँचथरको सबै ठाउँमा श्रमदान चलिरहेको छ। हिजो मात्रै फिदिममा सयौँको सङ्ख्यामा त्यो फिदिम बजारमा सबै श्रमदानमा चलिरहेको थियो, त्यसरी नै फालुबन्धमा चलिरहेको थियो, अथवा पाँचथरभरि अथवा देशभरि अहिले श्रम अभियान चलिरहेको छ। त्यो श्रम अभियान किन चल्यो, किन चलाउनु पर्ने हो भन्ने बारेमा यहाँहरूले पक्कै पनि हाम्रो हर्कराज साम्पाङ हाम्रो अध्यक्षज्यूको मुखारबिन्दुबाट सुन्नुभएको छ होला। यो देशले श्रम मागेको छ, यो देशले श्रम मागेको छ, त्यो श्रम हामीले दिनुपर्ने हुन्छ। यो देशले नयाँ पार्टी मागेको छ, त्यो पार्टी श्रम संस्कृति पार्टी। यो देशले नयाँ अनुहार प्रधानमन्त्री मागेको छ, त्यो को हो भन्दाखेरि हर्कराज साम्पाङ। हामीले ती कुराहरू पार्टी पनि नयाँ पाइयो, सिद्धान्त पनि नयाँ पाइयो, प्रकृति संस्कृति र प्रवृत्ति नयाँ पाइयो, व्यक्ति पनि हामीले हर्कराज साम्पाङलाई पाएको छौँ। त्यसले गर्दाखेरि अब हामी यति भाग्यमानी छौँ, अब मात्रै हाम्रो यो देशकोले निकास पाउँछ, अब मात्रै यो देशले विकास पाउँछ। हिजोका विगतका पार्टीका नेताहरूको क्रियाकलाप यहाँले थाहा छँदैछ। यिनीहरूको क्रियाकलापको कारण देश विश्वको पहिलो सूचीमा छ गरिबी राष्ट्रमा। भ्रष्टाचारको हिसाबले भन्नुहुन्छ भने पहिलो सूचीमा छ भ्रष्टाचारमा। त्यो किन यस्तो हो भन्दाखेरि यो पुराना दलहरू छन् नि, म चाहिँ ठुलो दल भन्दिनँ, म चाहिँ यिनीहरू पुरानो दल भन्छु। हिजो पुरानो ठुलो दल थियो, अब छैन। अब त ठुलो दल त हामी हुँदैछौँ क्या। त्यसले गर्दा यी पुराना दलहरूका नेता पार्टीको क्रियाकलापले गर्दाखेरि यो देश अहिले देश विश्वको पहिलो सूचीमा गरिबी राष्ट्र, भ्रष्टाचारको पहिलो सूचीमा बनायो। अब यी नेताहरूलाई, अब यी पार्टीहरूलाई सदाको लागि हामीले चाहिँ आरामले उनीहरूलाई चाहिँ बिदा दिनुपर्ने हुन्छ। त्यो बिदा कसरी दिने भन्ने अब चुनाव आउँदैछ। चुनावमा उनीहरू भोट माग्न आउँछ, उनीहरूले नोट लिएर आउँछ, तर उनीहरूको हामीलाई भोट पनि चाहिँदैन, नोट पनि चाहिँदैन र हाम्रो भोट उनीहरूलाई दिनुहुन्न। त्यो अब के गर्नुपर्छ, हामीले हाम्रा नेता, हाम्रा उम्मेदवारहरू, हाम्रो पार्टीलाई भोट दिएर, हाम्रो पार्टीलाई, हाम्रो उम्मेदवारहरूलाई जिताएर ठुलो पार्टी, सांसद, मन्त्री, प्रधानमन्त्री बनाउनु पर्ने स्थिति आएको छ। हामी सुवर्ण मौकामा छौँ, अवसरमा छौँ, सुनौलो अवसरमा छौँ हामी। धेरै लामो छैन, अब कति 43 दिन चाहिँ बाँकी छ। त्यो बिचमा अब श्रम संस्कृति पार्टीले हाम्रा अध्यक्ष हर्कराज साम्पाङको नेतृत्वले हाम्रा भाइ बहिनीहरूको, हाम्रा छोरी छोराहरूको, नाति नातिनीहरूको भाग्य र भविष्य कोर्दैछ। त्यसले गर्दाखेरि अब यो महान यात्रामा छौँ हामी, महान अभियानमा छौँ। यो अभियानमा हामी चुक्यौँ भने देश चुक्नेछ, भोलि यो देश रहन्छ रहँदैन, सवाल यहाँ आएको छ। किनभने एमाले, काङ्ग्रेस, माओवादीहरू यो देशको माया गर्दैन उनीहरू, यो देशको माया छैन उनीहरूलाई, यो भूमिको माया छैन उनीहरूलाई। उनीहरूलाई दुईटा माया छ, उनीहरूलाई तिनवटा माया छ उनीहरूलाई। पहिलो माया उनीहरूको गोजी पेटलाई माया छ, दोस्रो भनेको उनीहरूको पार्टीलाई, तेस्रो भनेको उनीहरूका कार्यकर्तालाई।
तर त्यसरी अब देश चल्दैन। अब देशलाई पहिलो कुरा माया गर्नुपर्छ। यो देशलाई माया गर्ने पार्टी हर्कराज साम्पाङ आएको छ। म तपाईँलाई एउटा उदाहरण दिन सुनाउन चाहन्छु। एउटा बुढापाकाले मैले भनेको सुनेको छु, त्यो दिमागमा अहिले घोसेको छ मलाई। एउटा कस्तुरी मृग यहाँले सुन्नुभएको छ होला, कतिले देख्नु भएको छ। कस्तुरी मृगको पछाडि पुछारमा उसलाई मनपर्ने सुगन्ध हुन्छ अरे। त्यो सुगन्ध चाहिँ उसले खोज्छ, ओहो यति राम्रो सुगन्ध कहाँ पाइन्छ भनेर चाहिँ त्यो कस्तुरी मृगले खोज्दै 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 जान्छ। दिउँसोभर खोज्छ, वर्षौँ वर्ष खोज्छ, उसले भेटाउँदैन। वास्तवमा उसको मनपर्ने राम्रो सुगन्ध चाहिँ उसकै पछाडिपट्टि हुन्छ, उसले देख्दैन। अब हाम्रो पनि त्यो बेलाको छ। अब हामीले हिजो 38 वर्ष, 37-38 वर्षसम्म हामीले एमालेको पछाडि लाग्यौँ, काङ्ग्रेसको पछाडि लाग्यौँ। हामी किन लाग्यौँ भन्दाखेरि हाम्रो मुक्तिको लागि लाग्यौँ, तर हामीले मुक्ति पाएनौँ। अब एउटा मुक्ति पाउँदैछौँ जो कस्तुरी मृगको पछाडिपट्टि भएको सुगन्ध जस्तो त्यो मान्छे को हो भन्दाखेरि हाम्रै अनुहारको हाम्रै मान्छे को भन्दाखेरि हर्कराज शर्मा आइसक्नु भएको छ। कस्तुरी मृगको जसरी पछाडिपट्टि राम्रो मिठो सुगन्ध हुन्छ, त्यसरी नै हाम्रो पार्टीको लागि, हाम्रो जातिको लागि, हाम्रो समुदायको लागि राम्रो मान्छे हामीले पाइसकेका छौँ। अब हामी त्यसरी जसरी मृग कुद्यो, कसरी मृग कुद्यो त्यसरी कुद्नु पर्दैन। अब मात्रै अब हर्कराज साम्पाङलाई हामीले पछ्यायौँ भने हाम्रो भाग्य, हाम्रो भविष्य बन्छ। र म अर्को कुरा गर्न चाहन्छु। पार्टीको कुरा गर्नु पर्दाखेरि यो श्रम संस्कृति पार्टी जन्मेको लगभग लगभग 2 महिना हुँदै होला, तर यो पार्टी अहिले पूर्वदेखि पश्चिमसम्म पुगिसकेको छ। यो पार्टी अहिले उत्तरदेखि दक्षिणसम्म पुगिसकेको छ। अब यो पार्टी देशको एउटै मात्र वैकल्पिक पार्टीको रूपमा आएको छ। अब केही साथीहरू, केही पार्टीका साथीहरू हिजो जस्तै फेरि हिजोको पुरानो ढङ्गले भोट माग्न आउला। यहाँले प्रश्न गर्न सक्नुहुन्छ, तपाईँहरूले 30-35 वर्षसम्म भोट दिउँ, तपाईँहरूले के गर्नुभयो, हामीले के पायौँ? अब त हामीले यो देश बनाउने, यो देशको माया गर्ने, यो माटो ढुङ्गा गिटीको माया गर्ने मान्छे पाएको छौँ। त्यसले गर्दाखेरि तपाईँहरू अब हाम्रोबाट भोट पाउनुहुन्न भने चाहिँ तपाईँहरूले खुलेआम भन्न सक्नुहुन्छ। त्यसो भन्नुहोस्। त्यो म आग्रह गर्दै अब आज पनि कार्यक्रम ढिलो भयो। ढिलो भएको कारणले गर्दाखेरि अब हाम्रो प्रमुख अतिथिज्यू, हाम्रो उम्मेदवार जो उहाँ चाहिँ पाँचथरबाट प्रत्यक्ष के अरे तपाईँको उम्मेदवार हुनुहुन्छ, उहाँ एकदम कार्यकौशलतामा राम्रो मान्छे, बुद्धिजीवी हुनुहुन्छ, उहाँ एकदम तपाईँको प्रखर वक्ता पनि हुनुहुन्छ, उहाँ कलाकारिताको हिसाबले देशको गहना पनि हुनुहुन्छ। उहाँले गीत गाएर तपाईँको देश विदेशहरू तपाईँको 30-35वटा राष्ट्र डुलिसक्नु भएको छ। उहाँ यो पार्टीमा आउनुभएको छ। उहाँले हिजो पाँचथरको शिर गीत गाएर राख्नुभएको थियो, पाँचथरलाई चिनाउनु भएको थियो देश विदेशमा रबिन शेर्पा हाम्रो उम्मेदवारज्यूले। अब उहाँले श्रम संस्कृति पार्टीबाट जितेर पाँचथरको शिर राख्दै हुनुहुन्छ। उहाँले पाँचथरलाई यो विश्वभरि चिनाउँदै हुनुहुन्छ र पाँचथरको भाग्य र भविष्य उहाँले कोर्दै हुनुहुन्छ। यो तुम्बेलाको यो ठाउँहरूमा भोलि हराभरा बनाउने काम उहाँले गर्दै हुनुहुन्छ। हामी आसन होइन, हामी भाषण होइन, हामी कसैलाई हामीले चाहिँ त मिठो चिल्लो कुरा गरेर चाहिँ हामीले मान्छेलाई लट्ठ पार्ने खालको होइन। हामी काम गरेर चाहिँ जनतालाई हामीले चाहिँ विश्वास दिलाउने काम हामी गर्छौँ। हर्कराज साम्पाङको यहाँ देख्नुभयो, विश्व रेकर्ड कायम गर्नुभएको छ। यहाँले सुन्नुभएको छ, गिनिज बुकमा उहाँले नाम लेख्नु भएको छ। तपाईँ हामीले स्कुल पढ्दाखेरि 5 क्लासको सर्टिफिकेट हामीले दिन्छौँ, एसएलसी पास गर्छौँ, एससीको हामीले प्रमाणपत्र दिन्छौँ, हामीले मास्टर डिग्री गर्छौँ, त्यहाँको सर्टिफिकेट पाउँछौँ। त्यो सर्टिफिकेट के हो भन्दाखेरि पास गरेको एउटा प्रमाण हो। त्यसरी नै हाम्रो अध्यक्ष हर्कराज साम्पाङले श्रम गरेर देश बन्छ भन्ने उहाँले त्यो विश्वले तपाईँको एउटा प्रमाणपत्र दिएको छ। त्यो के हो भन्दाखेरि गिनिज बुकमा नाम लेखेको छ। त्यो गिनिज बुकमा नाम लेख्नु भनेको कसैले नगरेको, कोही नभएको कुराहरू गर्नु अनि चाहिँ त्यो गिनिज बुकको नाम लेखिन्छ। त्यसरी यो हर्कराज साम्पाङ हाम्रो पार्टीले केहीले कसैले कहीँ नगरेको, गर्न नसक्ने, नपत्याएको, पत्याउन नसकिने काम गरेर चाहिँ प्रमाण प्रुफ गर्नुभएको छ। अब उहाँको पछाडि लाग्दैछौँ। अब चाँडो देश बन्दैछ। त्यसले गर्दा तपाईँ हामी फेरि पनि भन्छु, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू एकदम हामीभन्दा दिग्गज हुनुहुन्छ, धेरै कुरा बुझ्नु भएको छ। यहाँहरूले पक्कै पनि नातागोता इष्टमित्रहरूलाई पनि भोट मगाएर चाहिँ अञ्चुलीभरिको माटो चिन्हमा चुनाव लाउन चाहिँ तपाईँहरूले आग्रह गर्नुहुन्छ होला भन्ने कुरा राख्दै अब आज एउटा नयाँ कमिटी बन्दैछ। यो नयाँ कमिटी यस्तो कमिटी बनोस्, यो कमिटीले सिङ्गो पालिका हलाउन सकोस्। यो तुम्बेवा छ नि, तुम्बेवा जहिले पनि तपाईँको यो मौमा बस्ने केही दुई चारजना नाम नलिउँ होइन, यहाँहरू थाहा होला, दुईजनाले जहिले जित्ने, ठेकाले जस्तो जित्ने। अबको इलेक्सनहरूमा चाहिँ यो सिङ्गो तुम्बेवालाई नै हाँक्ने एउटा कमिटी बनोस्, त्यस्तो नेता यहाँले उत्पादन होस्, त्यस्तो शक्ति उत्पादन होस्। म अग्रिम शुभकामना दिँदै पुनः पाँचथरबाट प्रत्यक्ष उम्मेदवारमा हाम्रो अर्कराज के हाम्रो प्रवीण शेर्पा हुनुहुन्छ, समानुपातिक उम्मेदवार देवेन्द्र थाम्सङ हुनुहुन्छ। उहाँहरूलाई अत्यधिक बहुमतले मत दिएर विजय गरौँ र गर्नुपर्छ भन्ने कुरा राख्दै मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। सेवा सेवारो नमस्ते, जय माटो।